अन्तत बालेनको समर्थनमा कुलमानले पार्टी खोल्ने यी हुन् सम्भावित अनुहार, जेनजी समेत समावेश हुँदै। आउँदो चुनावका लागि नयाँ दल दर्ता गरेर प्रमाणपत्र लिइसक्नुपर्ने समय 13 दिन बाँकी रहँदा जेनजी सहितका केही नेता निरन्तर छलफलमा छन्। एकातिर रक्षा बम, युजन राजभण्डारी लगायतका युवाले जेनजी फ्रन्ट घोषणा गरेका छन्। अर्कोतिर जेनजी मुभमेन्ट अलायन्स भन्दै अमित खनाल, ऊर्जा लगायतले चुनाव केन्द्रित अभियान चलाइरहेका छन्। यद्यपि यी समूह आफै दलको रूपमा चुनावमा जाने भन्दा पनि चुनाव लक्षित बहस चलाउने र जनचेतनाका काम गर्ने बताइरहेका छन्। जेनजी आन्दोलनमा संयोगवश अगुवाको रूपमा उदाएका सुदन गुरुङ समूहले भने दलका लागि आन्तरिक गृह कार्यमा लागेको देखिन्छ। केही लोकप्रिय व्यक्तिलाई अघि सारेर नयाँ दल बनाउने योजनासहित यो समूह छलफल गरिरहेको छ। यो समूहले प्रदेश संयोजक बनाएर केही समय अघिदेखि नै आन्तरिक सङ्गठन मजबुत बनाउन काम गरिरहेको थियो, जसले केही दिन अघि हरेक जिल्लामा तहमा संयोजक तोकेर काम अघि बढाइरहेको छ। गुरुङ निकट स्रोत पनि दल खोल्ने विषयमा मोटामोटी 60% सहमति भइसकेको बताउँछ। यद्यपि यो समूह भने सहमति जुटिसकेको छैन। समूहभित्र तत्काल दल खोल्ने वा कोहीसँग जोडिन हतार गरिहाल्ने कि जेनजी आन्दोलनको रक्षा गरेर छुट्टै तरिकाले जाने भन्ने विषयमा मतभेद छ। कतिपयले दल खोलेर जानुपर्ने बताइरहँदा कतिपयले भने तत्काल आन्दोलनको मर्म अनुसार जोगाउन सडकमै रहनुपर्ने प्रस्ताव अघि सारेका छन्। यद्यपि समूहभित्र विभिन्न बहस र विषय आए पनि यो समूह दल खोल्ने वा त्यसका लागि आन्तरिक तयारीमा लागि परेको अनेक कुरा सुन्न सकिन्छ। गुरुङ सहितका व्यक्ति जोडेर बन्ने यो दल कस्तो हुन्छ त? यो समूहले चर्चित अनुहार खोजिरहेको छ। आफूहरू मात्र हुँदा विश्वसनीयता कम हुन सक्ने भएकाले कुनै एक लोकप्रिय व्यक्तिलाई अघि सारेर ल्याउने ध्यानमा यो समूह छ। यसका लागि विशेष गरी ऊर्जा मन्त्री कुलमान घिसिङ र पूर्व रासोपा नेत्री सुमना श्रेष्ठ लगायतका व्यक्तिहरूसँग निरन्तर छलफलमा छ, जसले चाँडै नै मूर्त रूप लिएर पार्टीको रूपमा दर्ता हुने बताइन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि छलफल गरिएको छ। प्रत्यक्ष संवाद नभएको बताइन्छ, तर उनको सचिवालयसँग भने विभिन्न समूहले छलफल गरिरहेका छन्। कुलमान घिसिङ वा सुमना श्रेष्ठलाई नेतृत्व स्वीकारेर सुदन गुरुङ, सागर ढकाल लगायतका व्यक्ति जोडिएर नयाँ पार्टी घोषणा हुने तयारी चलेको छ। यो पार्टीमा तत्काल बालेन आफै नजोडिए पनि उनका सचिवालय वा उनी निकटका केही व्यक्ति पनि जोडिने विश्वस्त छ। गुरुङ समूहले पार्टीमा आफू जोडिनका लागि केही शर्तहरू पनि अघि सारिरहेको छ। पार्टीमा एक व्यक्ति एक पद हुनुपर्ने, क्षमताका आधारमा ल्याटरल इन्ट्री गर्ने सुविधा हुनुपर्ने र संविधानवादलाई मान्नुपर्ने जस्ता प्रस्ताव यो समूहले गरेको छ। यो प्रस्तावमा सहमत हुनेहरूबीच नयाँ दलका लागि संवाद भइरहेको छ। पार्टी नेतृत्वमा को रहने भन्ने चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन। समाचारमा भनिए अनुसार अहिले कुलमान घिसिङलाई पार्टी नेतृत्व दिने भन्ने विषय चर्चामा छ। सुमना श्रेष्ठ त्यसो हुँदा उपाध्यक्ष, त्यसैगरी सुदन गुरुङ, सागर ढकाल पनि महत्त्वपूर्ण पद लिने व्यक्तिका रूपमा देखिन्छन्। यो पार्टीको केन्द्रीय कमिटीमा जेनजी सहितका सदस्य रहने स्पष्ट छ। नामको हकमा विभिन्न नामबारे सुझाव आइरहेका छन्। यसअघि सागर ढकाल, सुमना श्रेष्ठ लगायत कुलमान घिसिङको पार्टी उज्यालो नेपाल हुने भन्ने आशंका थियो, तर उज्यालो नेपाल अर्कै व्यक्तिको रहेको खुलेको छ। अब उनीहरू रासोपा जाने छाटकाटे छैन, त्यसकारण बालेन सहितको समर्थनमा उनीहरू नयाँ पार्टी चाँडै खोल्ने तयारीमा छन्।